उनीहरूले आफ्नो चाहिने त्यो स्तर घटेको थाहा नपाउँदा रहेछन्। मैले मेरो बुझाइमा मात्रै हो, हजुरहरूले पनि सबैले अनुभव गरेको होला। हाम्रो राष्ट्रिय स्तर चाहिँ अहिले साह्रै नै विपन्नतामा गुज्रिराखेको छ, गौरवशाली छैन जस्तो मलाई लाग्छ। र किनभने त्यो के हो भने गरिमा, अणिमा, महिमा भन्छन्, यो चाहिँ यस्ता शब्दहरू छ जसले आदर सूचक गराउँछ, त्यसको वेट बढाउने जिम्मा हजुरहरूको हो, जसले यसको हामीले चाहिँ विशेष तरिकाले यहाँसम्म पुर्याउनु भयो। यो भवन बनाएको छ, यो अहिले त हामीले भाडा तिर्नु परेको छैन, कति आनन्द आयो। अब उन्नति पनि त्यसरी नै लाभांशका कुराहरू, खुसी गर्ने कुराहरू, यसले राम्रो काम गरोस्, यसले सूर्योदयले यस्तो राम्रो काम गर्यो भन्ने बाहिर आयो भनेपछि त्यो चाहिँ हामीले त्यो हेर्न, सुन्न र भोग्न पाऊँ भन्ने मेरो आफ्नो आन्तरिक आस्था हो। र अहिलेसम्म यसले प्रगति नै गरेका छ। यो घर बनायो, यो जमिन किन्यो, अब यो 65 सालदेखि 16 वर्ष भने साह्रै ठुलो अवधि पनि होइन, एक दशक पछिको चाहिँ एक दशकमा यति राम्रो प्रगति गरेको छ। अब अहिले सहकारी गण आएका छन्। सहकारीको त त्यो सारा राष्ट्रिय स्तरमा नै चाहिने सहकारी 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 सबले खायो, कुट्यो पिट्यो, सब जे गर्नु गर्यो भनेर चाहिने त्यहाँ कानुन व्यवसायीदेखि लिएर सहकारीका उच्च पदाधिकारीहरूसम्म चाहिने त्यहाँ निका निका चाहिने भनेका मान्छेहरू हामीले पत्र पत्रिकाबाट जो बाहिर आएको समाचारबाट पनि सुन्नु पाएका छौँ। तर त्यस्तो अवस्था हामीले भोग्नु परोस् र हामीले त्योभन्दा पनि अझै राम्रोसँग सिरेर राम्रोसँग चाहिने यसलाई चाहिने ट्रान्सपेरेन्सी रूपले, ट्रान्सपेरेन्सी भनेको त्यो केही होइन कि कसैले केही बिगारिरहेको छ भन्नु, बाहिर देखिँदो रहेछ कि यो त काम त। अब अहिले यो भवनको लागि हामीले गर्यो, यो मैले गरेँ भन्न केही छँदै छैन। अब त्यस्तै हाम्रा चाहिने जुन इन्स्ट्रुमेन्टहरू छन्, ट्र्याक्टर छ, यसले त चाहिने त्यो टपरी आदि इत्यादि बनाउने मसिन पनि सम्पत्ति पनि जोडेको छ। अब त्यसलाई परिचालन गरेर त्यसैबाट हामीले कमाउने पनि यो व्यापार संस्था पनि हो नि, बहुउद्देश्य हो यो त। यसको उद्देश्य नै चाहिने बहुउद्देश्य, यसले केही पनि गर्छ। के छ, समितिले राम्रोसँग निर्णय गरेर त्यसलाई राम्रोसँग परिचालन गर्ने, त्यसबाट आएको आम्दानीबाट यो चलाउने पनि हो। आजको खर्च हुन्छ, यो कसैले गोजोबाट हालिँदैन, तर त्यो चलाउने पनि हो। भनेपछि खर्च पनि गर्ने, तर खर्चमा अलिकति लोभ पनि गर्ने, लोभ त चाहियो नि, बिना लोभको खर्च गरेर जति पनि गर्न सकिन्छ, तर त्यस अनुसारले आफ्नो स्तर अनुसारले यसलाई चाहिँ अगाडि बढाउनु हुनेछ भन्ने विश्वास गर्दछु। र अब अन्तर्क्रिया नै हो, यसमा मैले प्रत्येक बुँदागत रूपले भन्नुभन्दा पनि अन्तरात्माबाट यसलाई राम्रो बनाऊ भनेर यहाँ जसरी आफ्ना छोराछोरी घर व्यवस्थालाई राम्रो बनाउन चाहनुहुन्छ, त्यसरी नै यो संस्था पनि मेरै हो भनेर हामी सबैले सोच्नुपर्ने बाध्यता छ। त्यसमा पनि जसले जिम्मेवारी बोक्नु भएको छ उहाँ सरहरूले चाहिँ यसलाई अझै उन्नतिशील प्रगतिशील बनाउनु र यसको चाहिँ आउटपुट बाहिर देख्न पाइयोस् भन्ने र यो कार्यक्रम सञ्चालन गर्ने गरेर सबैलाई चाहिँ एउटा जोडिने पनि अब अहिले पूर्ण महाकुम्भको पनि शुभकामना छ र यो माघीको पनि चाहिँ शुभकामना छ। यसले चाहिँ तीर्थ व्रत आदि इत्यादि धर्म कर्म आफ्नो मनलाई चाहिँ शुद्धिकरण गर्ने, स्वस्थ रहनुको लागि पनि केही प्रक्रियाहरू अपनाउनुपर्छ। स्वस्थ रहनुको लागि अब योगै गर्नुपर्छ भन्ने त छैन, थोडा खानपिनदेखि लिएर थोडा आफ्नो आचरण। भोलि त सबैले जाने गन्तव्य त लास्ट सबको एउटै रहेछ, त्यो दिनको लागि अब जाने त गइहाल्छ, यतातिर खालि टिका टिप्पणी मात्रै रहन्छन्। त्यो टिका टिप्पणी नहुनु र राम्रो काम होस् भन्नुको लागि आफ्नो शारीरिक तन्दुरुस्ती पनि राख्नु होला भन्ने मनोभावनाका साथ यहाँहरूको उत्तरोत्तर प्रगति होस् र यो संस्थाको पनि उत्तरोत्तर प्रगति होस्। हामी सबै संस्थामा खुसी साथ हाम्रो त सम्पत्ति भएपछि कमाइ गर्ने भने कमाइ गरिसकेपछि त्यसको फङ्सन पनि बनाउने हो, राम्रो काम पनि गरियोस्। सबैले अहिले पनि चाहिँ यो सूर्योदय सहकारी संस्थाबाट महाकुम्भमा चाहिने एउटा यात्रा गराउन सके पैसा चाहियो नि, 8-10 गाडी चाहिने पठाउन सकिने पैसा भएपछि त त्यहाँ स्नान गराएर ल्याइदिए पनि पुण्य हुने थियो। तर त्यसको लागि अब पैसा चाहिन्छ, त्यो पनि खालि खालि फरमाइस गर्नुको लागि होइन, तर अतिरिक्त पैसा कमाएर खर्च पनि गर्ने, सुविधा पनि दिने, सुविधा दिने पनि व्यापारिक संस्था भए हुनाले त्यसको गर्नु मिल्दैन भन्न केही छैन, मिल्ने हो। त्यही हो ट्रान्सपेरेन्सी भनेको, निर्णय गर्ने, जानकारी दिने, कमाइ गरेको छु भन्ने त्यसको आफ्नो एउटा चाहिँ गौरवता पनि महसुस गर्ने हो भन्ने जस्तो मलाई लाग्छ। यो हजुरहरूले सबैको हाम्रो जाने संस्था हो, कसैको कम होला, पैसा कसैको बढी होला, कसैको कति होला, जसको जति भए पनि त्यसबाट त्यसले सन्तुष्टि लियोस् र आगामी दिनहरूमा पनि यसलाई चाहिँ फलाउन फुलाउन र यसको पारदर्शिता, इमान्दारिता, जिम्मेवारितालाई बोध होस् भन्ने मतलब चाहिँ भावना राख्दै यहाँहरूसँग यसरी भेटघाट गर्ने शुभ अवसर जुटाउनुभयो। सहकारीको यो हाम्रा सञ्चालकज्यूहरूलाई सबैलाई चाहिँ शुभकामना दिँदै उत्तरोत्तर प्रगतिको कामना गर्छु। ओम नमो। धन्यवाद।
हार्दिक धन्यवाद महत्त्वपूर्ण सुझाव सहित शुभकामना मन्तव्यका लागि। अब म आसन ग्रहणका लागि यस संस्थाका पूर्व शिक्षा उपसमितिका सदस्य सुदूरपश्चिम विश्वविद्यालयको प्राध्यापक देवसिंह बोराजीमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै अब म शुभकामना मन्तव्यका लागि यस अमर शहीद टोल विकास संस्थाका अध्यक्ष पुरुषोत्तम अर्यालज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सूर्योदय बहुउद्देश्यीय सहकारी संस्थाका 17औं स्थापना दिवस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व सामाजिक विकास मन्त्री लालबहादुर खड्काज्यू र गेस्टमा आसीन अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अभिवादन। यस सहकारीको 17औं स्थापना दिवसमा स्थापना दिवस कार्यक्रममा बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा सहकारीप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म धेरै बोल्न चाहन्न, समय छोटो होला यहाँहरूसँग, तैपनि म एक दुई कुरा राख्न आग्रह गर्न चाहन्छु। हाम्रो यो अमर शहीद टोल विकास संस्थामा यो सहकारीको स्थापनापछि हामीले धेरै कुराहरूको चाहिँ सहुलियत भएको छ। हामीले निःशुल्क सेयर सदस्यता हासिल गर्न पायौँ। साथै हाम्रो टोलका जति पनि कार्यक्रमहरू गतिविधिहरू हुन्छ त्यसको लागि यो हल उपलब्ध भएको छ। साथै म एउटा कुरा अर्को पनि आग्रह गर्न चाहन्छु कि हामीले सबैले योग सञ्चालन गरौँ यो हलमा भन्ने सुझाव आएको छ। यसको लागि चाहिँ म यहाँ सञ्चालकज्यूहरूमा चाहिँ हार्दिक आग्रह गर्न चाहेँ। यो उहाँको स्वीकृति भयो भने हामीले आउँदो फागुन 1 गतेदेखि नै यो क्लासहरू सञ्चालन गर्ने भन्ने हाम्रो योजना रहेको छ र यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद। नमस्कार।
धन्यवाद पुरुषोत्तम अर्यालज्यू। अब म आसन ग्रहणका क्रममा पूर्व शिक्षा उपसमिति सदस्य डम्बर बोराजीमा पनि हार्दिक अनुरोध गर्दछु। यसपछि शुभकामना मन्तव्यका लागि यस सहकारी संस्थाका पूर्व सल्लाहकार तथा सुदूरपश्चिम विश्वविद्यालयका प्राध्यापक देवसिंह नाथज्यूमा हार्दिक अनुरोध गर्दछु।
यो आई हूँ यहाँ तारो कार्यालय आई। तुम कहाँ छौ?
धन्यवाद सञ्चालक सर।
घर जाने कि कहाँ हुने हो?
आज यस हाम्रो सहकारीका 17औं स्थापना दिवस समारोहका अध्यक्षज्यू, मञ्चमा आसीन पूर्व मन्त्री लालबहादुर खड्काज्यू, प्रमुख अतिथिज्यू, त्यसै प्रकार विशिष्ट अतिथिगण, संस्थाका विभिन्न पदमा कार्यरत सञ्चालकज्यूहरू, सदस्य तथा अन्य पदाधिकारीज्यूहरू, पूर्व संस्थापक सदस्य लगायत विभिन्न तह तबकामा रहिकन यस संस्थालाई अगाडि बढाउन यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने व्यक्तित्वहरू, महिला तथा सज्जनवृन्द, सम्पूर्णमा नमस्कार, जय सहकारी।
आफूलाई निकलेर तिमीलाई खबर हो। 1-1.5 घन्टा धेरै होइन त्यहाँ।
आज यस 17औं स्थापना दिवसको उपलक्ष्यमा हाम्रो पनि आफ्नो तर्फबाट शुभकामना दिन पाउँदा अत्यन्त खुसी छ। हामी आफूले स्थापना गरेको संस्थामा पछिल्लो समयमा संस्थाको प्रगति, संस्थाको उन्नतिका नयाँ आयामहरू थपिएको कुरा महसुस छ, जानकारी छ, अनुभव छ, अनुभूत भएको छ र विभिन्न सदस्यहरू, विभिन्न यस संस्थासित आबद्ध, यस संस्थाबाट लाभान्वित व्यक्तिहरूले यस संस्थाको बारेमा सकारात्मक कुरा बजारमा ल्याएको सुन्दा आफू पनि खुसी भइन्छ। तर यसका साथसाथै अब यहाँ केही सल्लाह सुझावको कुरा पनि सञ्चालक मित्रबाट आएको छ। त्यसैले म दुई चारवटा कुराहरू बुँदागत रूपमा राख्ने अनुमति चाहौँला। पछिल्लो समय राष्ट्र ब्याङ्कबाट एडभाइजरी पनि जारी गरिएको छ सहकारीको लागि, सायद लेटेस्ट नै होला। त्यसमा आर्थिक कडाइका कुराहरू धेरै छन्। संस्थामा अधिकतम र न्यूनतम कति पुँजी राख्ने भन्ने सम्बन्धमा समेत एडभाइजरी छ र हाम्रो संस्था बहुउद्देश्यीय भएकोले बहुउद्देश्य भएको कारणले लगानी गर्दाखेरि ऋण समिति अथवा यस सञ्चालक जो अनुभवी व्यक्तित्व हुनुहुन्छ उहाँहरूले त्यो लगानी गरिएको ऋण असुलीको जुन माध्यम छ त्यो प्रपर छ कि छैन भन्ने कुरा अध्ययन नगरिकन विभिन्न सङ्घ संस्थाहरू धराशायी भएको अवस्था छ। किनकि अहिलेको वर्तमान समयमा बडा गजबको विडम्बनापूर्ण कुरा जो आर्थिक पक्षमा नभएका साथीहरूले नबुझ्ने पक्ष के छ भने देश त गरिब छ, जनताहरू बेरोजगार छन्, बैङ्कमा पैसा टन्न छ, तर त्यो पैसा लिक्विडिटी अर्थात् तरल अवस्थामा छ जसको प्रयोग छैन, प्रयोगविहीन छ। त्यस्तो अवस्थामा विभिन्न उपभोक्ताहरू, विभिन्न समस्यामा परेका लगानीकर्ताहरू, ऋण चाहने व्यक्तिहरू सहकारीतर्फ आकर्षित भएको अवस्था छ भने उद्देश्य अध्ययन गर्ने समिति जसको जिम्मामा छ, अब्जेक्टिभ्सहरूको अध्ययन नगरिकन यदि ऋण लगानी हुन्छ भने धेरै संस्थाहरू डुबेको अवस्था छ। त्यसैले भोलिको दिनमा असुली गर्न सक्ने क्षमतावान साथीहरूलाई ऋण दिनु संस्थाको लागि एउटा उद्देश्यपरक ढङ्गले लगानी ऋण प्रवाह गर्नु संस्थाको एउटा उद्देश्य हो, एउटा प्रमुख दायित्व पनि हो। जसले गर्दाखेरि किनकि सहकारी संस्था भनेको त भोलिको दिनमा इन्कम जेनेरेटेड भइकन त्यो संस्थाले कमाएको लाभांशबाट अथवा पुँजीबाट नै यो संस्था फल्ने फुल्ने र यो संस्थाको आफ्नो भरण पोषणका लगायत अन्य केही बचेको, जस्तै अघि जोशी सरबाट भयो कि केही लोभ गरिकन बचाएको राशिबाट संस्थाको विकासमा पनि लगानी गर्ने हो र शेयर सदस्यहरूको लाभांशको कुरा पनि भोलिको दिनमा आउँछ। त्यसैले ऋण लगानी गर्दाखेरि, ऋण प्रवाह गर्दाखेरि विशेष ध्यान दिनुपर्ने हुन्छ। र यसका साथसाथै पछिल्लो समय जो देशव्यापी रूपमा सहकारीप्रतिको जुन नकारात्मक धारणा सिर्जना भएको छ, हाम्रो यसै महेन्द्रनगर कञ्चनपुरमा पनि अवस्थित केही सहकारी संस्थाहरू बदनाम भइकन अहिले कारवाहीको सिलसिलामा निलम्बित अवस्थामा पनि छन्। त्यहाँ लगानी गर्ने विभिन्न किसिमका लगानीकर्ताहरू, विभिन्न किसिमका सदस्यहरू पीडित भएको अवस्था छ भने शङ्का गर्ने ठाउँ छ। विभिन्न क्षेत्रका मान्छेहरूले सहकारीप्रति शङ्का गर्ने ठाउँ छ। त हाम्रो संस्थामा अहिलेको जो पछिल्लो अवस्था छ यस्तो किसिमको अवस्था नआओस्। हामी चाहिँ अहिलेसम्म कुनै किसिमको पनि यस किसिमको शङ्का, आशंका, उपशङ्काभित्र छैनौँ र संस्थाले अहिलेसम्म पारदर्शी ढङ्गले अगाडि गइराखेको अवस्थामा अझै पनि आउँदो दिनहरूमा संस्थालाई जसले जुन साथीहरूले लिड गरिराख्नु भएको छ उहाँहरूको एउटा उत्कट प्रयासका बावजुद यो संस्थाले फेरि पनि उत्कृष्टता हासिल गरोस् र सबैभन्दा ठुलो कुरा ट्रान्सपेरेन्सी, पारदर्शिता, आय र व्ययको ट्रान्सपेरेन्सी, सेयर सदस्यहरूमाझ आय र व्ययको ट्रान्सपेरेन्सी, लगानी आय र व्ययमा भएको जुन बचत हिसाब छ त्यसको कुन ठाउँमा लगानी गर्ने, कसरी अगाडि बढ्ने, संस्थाको श्रीवृद्धिमा कसरी अगाडि जाने भन्ने कुरामा समेत यहाँका सञ्चालक, हाम्रो सञ्चालक समिति अत्यन्त सचेत रहनेछ भन्ने समेत शुभकामना आजको दिनमा दिन चाहन्छु। र साथसाथै आगामी दिनहरूमा संस्थाले बहुउद्देशीय क्षेत्रमा गरेको लगानीका क्षेत्रहरू विस्तार गर्ने सिलसिलामा कृषितर्फ अथवा भनौँ उद्योगतर्फ या कुन कुन ठाउँमा लगानी गर्ने हो क्षेत्रहरू पहिचान गर्नको लागि एउटा विज्ञहरूको भेला बोलाउँदा पनि हुन्छ। किनकि लगानी गर्ने क्षेत्रको पहिचान गर्दाखेरि दोहोरो फाइदा हुन्छ। एउटा त लगानी गर्ने क्षेत्र विज्ञहरूको सुझाव अनुसार लगानी गर्ने क्षेत्र पहिचान गर्दाखेरि त्यो क्षेत्रमा लगानी गर्न सहज पनि हुन्छ र भोलिको दिनमा त्यो जुन आउटपुट छ त्यो आउटपुट इजिली देखिने हुँदा त्यस कारणले गर्दाखेरि पनि विज्ञहरूको एउटा भेला बोलाइकन भोलिको दिनमा बहुउद्देशीय क्षेत्रहरू पहिचान गर्नुको लागि एउटा वर्कसप राख्दा पनि हुन्थ्यो कि भन्ने मेरो सुझाव हो। र यसका साथसाथै पुनः पुनः यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। जय सहकारी, नमस्कार।
धन्यवाद महत्त्वपूर्ण सुझाव सल्लाह सहित शुभकामना मन्तव्यका लागि। अब यहाँनिर आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। बैजनाथ धाम वृद्धाश्रम सेवा केन्द्रका उपाध्यक्ष मोहन चन्द्रज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। यसरी बेदकोट नगरपालिका वार्ड नम्बर 8 का पूर्व वडा अध्यक्ष दुर्गा सिंह भण्डारीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब यहाँनिर सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु। यस सहकारी संस्थाका शेयर सदस्य पुष्कर भट्टज्यू विश्वविद्यालय स्तरीय राष्ट्रिय प्रतियोगितामा सुदूरपश्चिम विश्वविद्यालयको तर्फबाट ब्याडमिन्टन डबल्समा प्रतिस्पर्धा गरी प्रथम स्थान हासिल ग्रहण गर्नुभएकोमा यस संस्थाका तर्फबाट उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। टीका र खाता लगाई सम्मान ग्रहण गरिदिन, सम्मान प्रदान गरिदिन आजको यस कार्यक्रमका अध्यक्ष र प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक धन्यवाद सम्मानित हुनुभएकोमा। अब म यहाँनिर पुनः शुभकामना मन्तव्यका लागि अब शुभकामना मन्तव्यका लागि राष्ट्रिय सेवक बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष गंगादत्त जोशीज्यूमा हार्दिक अनुरोध गर्दछु। नवनिर्वाचित अध्यक्ष।
धन्यवाद घोषक महोदय। सूर्योदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको स्थापना दिवस 16 वर्ष पुरा भई 17 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सल्लाहकार समितिका सदस्यज्यूहरू, सम्पूर्ण सेयर सदस्यज्यूहरूमा जय सहकारी भन्न चाहन्छु। यो स्थापना दिवसका कार्यक्रम आयोजना गरेर सहकारीका सेयर सदस्यहरूका बीचमा एक आपसमा आफ्ना भएका क्षमताहरू, गुनासाहरू र हाम्रो एक आपसमा बाँड्ने कार्यक्रम जुन राख्नुभएको छ, यो सराहनीय कार्यक्रम छ र यो कार्यक्रमले सहकारी सदस्यका बीचमा भएका आफ्ना ज्ञान सिपहरूलाई आदान बाँड्ने कार्यक्रम र एक आपसमा अर्कासँग जोडेर यो सहकारी संस्थालाई कसरी अगाडि बढाउन सकिन्छ र सहकारी संस्थाप्रतिको जुन वितृष्णा फैलिएको छ सो वितृष्णालाई समेत यो कार्यक्रमले निस्तेज गर्नेछ भन्ने मैले सम्झेको छु। र आफूसँग भएका सबै किसिमका आफ्ना योगदानहरू अथवा के भन्छ यसलाई, आफ्नो भएको एक आपसमा बाँड्ने कार्यक्रमहरू जुन आयोजना गरिएको छ, यो अत्यन्तै सराहनीय कार्यक्रम छ। र सूर्योदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडमा विगतमा सञ्चालक समितिमा म पनि थिएँ, अहिले राष्ट्रिय सेवक सहकारी संस्थाको अध्यक्षमा निर्वाचित भएको छु। सूर्योदय बहुउद्देश्यीय सहकारी संस्थाले गरिरहेको जुन अथक प्रयास र आफ्नो छोटो खर्च व्यवस्थापन गर्दै गर्दा छोटो समयमा छोटो पुँजीबाट अहिले 18 जना कर्मचारीलाई रोजगारी पनि दिएको छ र हाम्रो बचत रकमहरू पनि सङ्कलन गरेको छ र यो बचत सँगसँगै रोजगारदाता सहकारी पनि भएको छ। बहुउद्देश्यीय कार्यक्रम अन्तर्गत पनि पहल सुरु गरेको छ। कृषि सामग्रीको पसल छ, मलखाद बिउ बिजनको वितरण गर्ने कार्यक्रम राखिएको छ। यो अझै बहुउद्देश्यीय कार्यक्रमहरू थप्न सकियोस् भन्ने मेरो आग्रह पनि छ। र यो कार्यक्रममा मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा सूर्योदय सहकारी परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। जय सहकारी।
धन्यवाद राष्ट्रिय सेवक काकोशका अध्यक्षज्यू। र अब यसपछि हामी सहकारीले हरेक वर्ष सामाजिक उत्तरदायित्व अन्तर्गत समाजमा विभिन्न क्षेत्रहरूमा आर्थिक सहयोग गर्दै आएका थियौँ। हामी विगतका वर्षहरूमा हरेक वर्ष बैजनाथ धाम वृद्धाश्रम रौटेला धाममा चाहिँ हामी त्यहाँको अनाथ वृद्धाश्रमलाई हरेक वर्ष साधारण सभाको अवसरमा नगद रूपमा आर्थिक सहयोग गर्दै आइरहेका थियौँ र यस वर्ष चाहिँ हामीले नगद आर्थिक सहयोग भन्दा पनि त्यहाँको आवश्यकता के छ भनेर बुझ्दाखेरि अलिकता त्यहाँ वृद्धहरूलाई बस्नका लागि कुर्सी भए उपयुक्त हुन्छ भन्ने त्यहाँको सल्लाह अनुसार यस वर्ष हामीले संस्थाको तर्फबाट यो वार्षिक साधारण सभाको अवसरमा नभई स्थापना दिवसको अवसरमा यो कार्य गरौँ भन्ने सल्लाह बमोजिम आज हामीले बैजनाथ धाम वृद्धाश्रम रौतेलालाई 20वटा कुर्सी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र सहकारीले कमाउने मात्र होइन, समाजको हितका लागि कुनै न कुनै कार्य गर्नुपर्छ, समाजको सुधारका लागि, समाजको उन्नतिका लागि अथवा समाजको परोपकारमा पनि आफूलाई समर्पित गर्नुपर्छ भन्ने सहकारी अन्तर्राष्ट्रिय मान्यता अनुसार हामीले यस वर्ष कुर्सी हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। अब म यी कुर्सी हस्तान्तरण गरिदिन संस्थाका अध्यक्ष ईश्वर प्रसाद खरेल र आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व सामाजिक विकास मन्त्रीज्यूलाई आग्रह गर्दै सो कुर्सी ग्रहण गरिदिन वृद्धाश्रम सेवा केन्द्रका उपाध्यक्ष मोहन चन्द्रज्यूमा हार्दिक अनुरोध गर्दछु।
हाम्रो लेखा संयोजकलाई पनि सबैलाई भन्नु पर्यो।
साथै लेखा संयोजक श्री सुरेन्द्र केसीज्यूलाई पनि सो हस्तान्तरण कार्यक्रममा सहभागी भइदिन अनुरोध गर्दछु।
ल अब के हस्तान्तरण गर्ने? कुर्सी समातेर
हस्तान्तरण।
ल हस्तान्तरण गर्यो। ल हात मिलाऊ।
धन्यवाद। यस संस्थाको स्थापना दिवस अवसरमा केही शुभकामना मन्तव्य अथवा चाहिँ सुझाव सहित शुभकामना मन्तव्य राख्न चाहनुहुन्छ भने उहाँहरूको लागि हल खुला गरिएको छ। त्यसमा कसैको इच्छा छ भने राख्दा पनि हुन्छ।
कसैले यहाँ नाम नआएर, मैले पनि भन्थेँ केही नाम नआएर रोकियो भन्ने लाग्छ भने है।
नभए अब म यस कार्यक्रममा शुभकामना मन्तव्यका लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि भीमदत्त नगरपालिका 18 नम्बर वडाका वडा अध्यक्ष श्री रविन्द्र प्रसाद देवकोटाज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस सूर्योदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 17औं स्थापना दिवस हामी मनाउन गइरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिको रूपमा आसीन हुनुभएका पूर्व सामाजिक विकास मन्त्री आदरणीय लालबहादुर खड्काज्यू, त्यसै गरी आएर लेखा समितिका संयोजकज्यू, त्यसै गरी हाम्रो सल्लाहकारज्यू, हाम्रो विश्वविद्यालयका आदरणीय सर हाम्रो देवसिंह नाथ सर लगायत यस सहकारी संस्थाको स्थापना दिवस मनाउनका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण शेयर सदस्यज्यूहरूलाई म भीमदत्त नगरपालिका वडा नम्बर 18 को तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म हार्दिक बधाई दिन चाहन्छु। आज यस संस्थाले 17औं वसन्तमा प्रवेश गरिरहँदा विभिन्न आरोह र अवरोहहरूलाई पार गर्दै आज यो स्थानसम्म पुगिरहेको छ। आज यो संस्था 17औं स्थापना दिवसमा पुग्दै गर्दा 16औं वसन्त पार गरेर 17औं वर्षमा प्रवेश गरिरहेको छ र यसरी 17औं वर्षमा प्रवेश गर्दा यस संस्था टिनेज करिब करिब पार गर्ने क्रममा चाहिँ रहेको छ, अझै किशोर अवस्थामा नै छ भन्नुपर्छ यो संस्था। त्यसकारण संस्था म्याच्योर हुनका लागि सर्वप्रथम त संस्थाको सुशासन, पारदर्शिता र जवाबदेहिता यी महत्त्वपूर्ण विषय हुन्। यी कुराहरूमा हामी निरन्तर रूपमा यी कुराहरूलाई चुस्त दुस्त तरिकाले हामीले अगाडि बढाइरह्यौँ र यो विषयमा हामी गम्भीरतापूर्वक अगाडि बढ्यौँ भने स्वाभाविक रूपमा संस्थाले एउटा जुन संस्थाको लक्ष्य र उद्देश्य छ त्यो उद्देश्य प्राप्त गर्नका निम्ति सफलता प्राप्त गर्न सक्दछ। त्यसकारण आज 16औं वसन्त पार गरिरहँदा संस्थाले त्यो मैले जुन कुरा यहाँसँग राखेँ, सुशासन, पारदर्शिता र जवाबदेहिताको कुरा, यी तीनटा कुरालाई अवलम्बन गरेका कारणले नै आज सूर्योदय सहकारी संस्था यो स्थानमा पुगेको छ। अघि पनि हामीले सुनेका छौँ र सुन्दै गर्दा यस सहकारी संस्थाले सुरुको अवस्थामा सामान्य तरिकाले केही चाहिँ व्यक्तिहरू जम्मा भएर र एकजना कर्मचारीबाट सुरु गरेको यो संस्था आज आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको छ। त्यसकारण आगामी दिनहरूमा पनि यस संस्थाले यसको जुन उद्देश्य रहेको छ, नामै छ सूर्योदय बहुउद्देश्य सहकारी संस्था, जुन बहुउद्देश्य रूपमा नामाकरण भएको छ, त्यसकारणले यसका आफ्नै विभिन्न उद्देश्यहरू छन्। ती उद्देश्यहरूलाई पहिचान गरेर हामी समाजमा के के कामहरू समाजलाई चाहिँ समुन्नत बनाउनका निम्ति, सुशासित बनाउनका निम्ति, विकास र राज्यलाई चाहिँ राज्यको एउटा चाहिँ जुन उद्देश्य रहेको छ, राज्यका जनताको चाहिँ जनतालाई समृद्ध बनाउनका निम्ति कसरी जान सकिन्छ भन्ने कुराहरू यस संस्थाले चाहिँ एउटा राज्य र सरकारलाई पनि सहज गर्नका निम्ति महत्त्वपूर्ण भूमिका खेल्नेछ। त्यसकारण म अनुरोध गर्न चाहन्छु, यस सहकारी संस्थाले आगामी दिनमा पनि जुन एउटा चाहिँ सहकारीप्रति एउटा अहिले विभिन्न व्यक्तिहरूको समाजमा हेर्ने दृष्टिकोण फरक रहेको छ। किन भन्दा हामी देख्न सक्छौँ राष्ट्रिय रूपमा पनि केही व्यक्तिहरू जसले सहकारीलाई बदनाम गराउने एउटा चाहिँ भूमिका खेलिरहेका छन् र आज ती चाहिँ अहिले विभिन्न मुद्दा खेपिरहेको अवस्था छ। त्यस कारणले गर्दा ती सहकारीहरूलाई, ती सहकारी ठगीहरूलाई चाहिँ कारवाही गर्ने काम चाहिँ सरकारले गरेको छ। म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। त्यसकारण म अनुरोध गर्दछु कि यसरी सहकारी ठगी गर्ने जुन चाहिँ सहकारी प्रतिको जुन एउटा गलत प्रचार गर्ने जुन अवस्था छ, त्यसलाई चिर्नका निमित्त पनि हामी शेयर सदस्य लगायत यहाँको कार्य समिति चुस्त दुस्त तरिकाले अगाडि बढ्नेछ र समाजमा सकारात्मक भावना, सकारात्मक यो सहकारी प्रतिको दृष्टिकोण जनतालाई चाहिँ बुझाउनका लागि सफल हुनेछ भन्ने कुराहरू अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस सहकारीले कृषि क्षेत्र लगायत कृषि क्षेत्रमा पनि अझै केही राम्रा कामहरू अझै चाहिँ गर्नुपर्छ, उत्पादनमुखी काममा जोडिनुपर्छ, जसले जहाँ चाहिँ सरकारका आँखा पुगेका छैनन् त्यहाँ चाहिँ सहकारीका आँखा चाहिँ पुगेर त्यहाँ विकासको बाटोलाई जुन समृद्ध बनाउने, जनतालाई समृद्ध बनाउने कुराहरू छ त्योतर्फ यस सहकारीले अध्ययन गर्नेछ। एउटा दस्तावेज बनाएर ती सवालहरू के के छन् त, ती सवालहरू आर्थिक उन्नतिका निम्ति गर्ने जुन सवालहरू छन् ती सवालहरूलाई पहिचान गर्नका निम्ति के के अवस्था के के गर्नुपर्नेछ त्यसको एउटा दस्तावेज संस्थाले बनाउन आवश्यक देखिन्छ। त्यसकारण म शुभकामना पनि दिन चाहन्छु। आगामी दिनमा यस संस्थाले आज हामी केही यसको चाहिँ विगतमा 224 जनाले वृद्धि भएर आज चाहिँ 5272 जना जुन शेयर सदस्य छन्, यसलाई पनि अझ बढोत्तरी गरोस्। र कञ्चनपुर जिल्लामा सूर्योदय सहकारी संस्था एउटा यस्तो सहकारी संस्था हो जसले समाज र समाजमा रहेका विकृति र विसङ्गतिलाई पनि निमिटान्न पार्नका निम्ति यस संस्थाले महत्त्वपूर्ण भूमिका खेलोस्। अहिले पनि हामी देख्न सक्छौँ जुन यस संस्थाले गर्ने एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत गर्ने क्रियाकलापहरू छन्, योतर्फ पनि विशेष तरिकाले चाहिँ अझ ध्यान जाओस् र अब आगामी दिनहरूमा यो समाजलाई सभ्य बनाउनका निम्ति, यो समाजलाई समुन्नत बनाउनका निम्ति, यो समाजलाई सुशासित बनाउनका निम्ति, यो समाजलाई पारदर्शी बनाउनका निम्ति यो संस्थाले महत्त्वपूर्ण भूमिका खेलोस्। म यहाँलाई शुभकामना दिन चाहन्छु। त्यसै गरी आज यस संस्थाको 16औं वसन्त पार गरेर 17औं वसन्तमा प्रवेश गरिरहँदा यस सहकारी संस्थाले अझै उत्तरोत्तर प्रगति गरोस्। स्थानीय सरकारका तर्फबाट यहाँहरूलाई सहयोग र सहजीकरण गर्नुपर्ने कुराहरूमा हामी कहीँ कदापि पनि चुक्ने छैनौँ। यहाँसँग हातेमालो गरेर हामी अगाडि बढ्नेछौँ र सामाजिक उत्तरदायित्व अन्तर्गत पनि यहाँले गर्ने क्रियाकलापमा सरकारसँग समन्वय गरेर पनि यहाँले गर्नुभयो भने हामी पनि त्यसमा साथ दिन तयार छौँ, सहकार्य गर्न तयार छौँ। म यहाँलाई अनुरोध गर्न चाहन्छु। र यसै गरी यहाँ हामीलाई पनि बोलाउनु भयो, 18 नम्बर वडाको प्रतिनिधिका नाताले यहाँलाई यहाँका बीचमा आफ्ना सुझावहरू र शुभकामना मन्तव्य दिने अवसर प्रदान गर्नुभएकोमा आयोजक टिम, संस्थाका अध्यक्ष लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिँदै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका विशिष्ट अतिथि भीमदत्त नगरपालिका वार्ड नम्बर 18 का वडा अध्यक्षज्यू, शुभकामना मन्तव्यका लागि पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै अब म यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य राखिदिन आजको यस कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सरकारका पूर्व सामाजिक विकास मन्त्री आदरणीय लालबहादुर खड्काज्यूमा हार्दिक अनुरोध गर्दछु।
सूर्योदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको यो 17औं स्थापना दिवस को यो कार्यक्रमका सभाध्यक्ष ईश्वरी प्रसाद खरेलज्यू, भीमदत्त नगरपालिका वडा नम्बर 18 का वडा अध्यक्षज्यू, यस संस्थाको विभिन्न क्षेत्रमा सल्लाहकारको रूपमा लेखा लगायतको विभिन्न क्षेत्रमा काम यस संस्थालाई निरन्तर रूपमा अगाडि बढाउन सहयोग गर्नुहुने मञ्चमा आसीन संस्थाका अग्रज व्यक्तित्वहरू र यो संस्थासँग आबद्ध विभिन्न क्षेत्रका अग्रज व्यक्तित्व र यो संस्थाका उपस्थित सबै सेयर सदस्यहरू, सर्वप्रथम म यो 17औं स्थापना दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म सबैलाई बधाई दिन चाहन्छु कि हामीले त्यति बेला अलिअलि यो सल्लाह गर्ने बेला म पनि ईश्वरजीहरूसँगै हुन्थेँ र यो सहकारी सुरु गर्दा राम्रै हुन्छ भन्ने ढङ्गले हामीले सल्लाह गऱ्यौँ र ईश्वरजीले आँट गर्नुभयो, यसलाई सुरुवात गर्छौँ जसरी पनि भनेर उहाँले आँट गर्नुभयो। हामीले त्यति बेलाभन्दा पहिले सुडा र दैजीमा दुईटा साना किसान सहकारी संस्था भनेर नेपाल सरकारकै कृषि विकास ब्याङ्कको अन्तर्गत साना किसान सहकारी संस्थाको सुरुवात गरिसकेका थियौँ। त्यसो हुनाले दोहोरो तेहोरो बस्न नमिल्ने भावनाले पनि उहाँले सुरुवात गर्नुभयो। तर हामीले त्यति बेला पनि यो धेरै कठिन पनि छ, चुनौतीपूर्ण पनि छ। सहकारीप्रतिको त्यति बेला, अहिलेको समयमा त मान्छे 3-3 4-4 सहकारीमा सदस्यता लिएका, सेयर लिएका मान्छेहरू भेटिन्छन्। त्यति बेला सहकारीप्रति त्यतिको मान्छेको थिएन, आकर्षण थिएन। त्यति बेलाको त्यो अवस्थामा पनि गर्न सक्दा राम्रो हुन्छ भनेर हामीले छलफल गऱ्यौँ र उहाँहरू लाग्नुभयो र आज खुसी पनि लागेको छ, अत्यन्त व्यवस्थित भएको छ, आफ्नै कार्यालय छ, आफ्नै 18 जना कर्मचारीहरू छन्, झन्डै जिल्लाभरि आफ्ना सबै शाखा मार्फत सेवा विस्तार गरेका छ र जिल्लाभरि एउटा सञ्जाल निर्माण गरेको छ। त्यसो हुनाले यो महत्त्वपूर्ण कामका लागि म सबै संस्थापक सदस्यज्यूहरू र यहाँ हुनुहुने सबै सेयर सदस्यज्यूहरूमा हार्दिक बधाई दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। सहकारी नेपालका सन्दर्भमा अत्यन्त आवश्यक हो भनेर हामीले नै त्यो अभियान चाहिँ चलायौँ। त्यो अभियानसँग जोडिएको, अभियानमा त मैले नभनौँ, तर त्यो अभियानसँग लामो समयदेखि म पनि जोडिएको छु र यो अघिल्लो दशकमा सहकारीप्रतिको जुन खालको मान्छेको भरोसा हो, समुदायको भरोसा विश्वास एकदमै राम्रोसँग बढ्यो। मान्छेहरू ब्याङ्किङ कारोबार भन्दा पनि सहकारीसँग कारोबार गर्ने, ब्याङ्कमा बचत भन्दा पनि सहकारीमा बचत गर्ने, ब्याङ्कबाट ऋण लिनुभन्दा पनि सहकारीबाट ऋण लिने लगायतको त्यो खालको एउटा भरोसा र त्यहाँको जुन खालको सेवाको सरलीकरण छ त्यसलाई मान्छेले ठुलो चाहिँ मलाई भरोसा गरेर मान्छेहरू जोडिए। र सुरुको चरण थियो मान्छेलाई बचत कसरी गर्ने, सहकारितामा कसरी जोड्ने लगायतको त्यो लगानीलाई कसरी फेरि फिर्ता गर्ने लगायतका धेरै विषयहरू थिए। तर अहिले सहकारी त्योभन्दा पनि धेरै अगाडि आइसकेको छ। तर अहिले पछिल्लो यो दशक सहकारीमा एउटा ठुलो विकृति आयो। अहिले पनि अब एउटा नाम चाहिँ चर्चामा आइरहेको छ, एक दुईटा नामहरू, तर साँच्चीकै नेपालको जेलहरूमा हेर्दा 500 भन्दा बढी 500-600 मान्छेहरू सहकारीका सञ्चालक र सहकारीको नेतृत्वकर्ताहरू अहिले पनि जेलमा छन्। एउटा नामको धेरै हामी चर्चा गरिरहेका छौँ, तर धेरै मान्छेहरू अहिले पनि जेलमा छन्। त्यो के हो, विकृति हो। तर त्यो सहकारीको सानो एउटा भाग हो। मलाई लाग्छ झन्डै 30-35 हजार सहकारी मध्ये अहिले 400-500 सहकारीमा यो खालको समस्याहरू होला, तर ठुलो सहकारिताले ठुलो क्षेत्र चाहिँ मलाई ओगटेको छ। र अहिलेको फेरि यो सहकारीलाई पनि चुनौती होला, ब्याङ्किङ क्षेत्रलाई पनि चुनौती छ। बचत सङ्कलन भयो, सहकारीसँग पुँजी छ, ब्याङ्कहरूसँग पुँजी छ, तर त्यो पुँजी लिइदिने मान्छे छैन। अहिले ब्याङ्कको पैसा लगानी कहाँ गरौँ भन्ने समस्या छ। पुरानो लगानी त्यहाँ जुन खालको खराब कर्जा छ, जुन खालको लगानी थन्किया छ, त्यहाँ ब्याज आउन गाह्रो छ। तर नयाँ खालको लगानी कहाँ गर्ने भन्ने त्यो लगानीको क्षेत्र खोजी गरिरहेछन्, ब्याङ्कहरू हैरान छन्, लगानी पाइरहेछन्। अब सहकारीमा पनि जुन खालको मान्छेको आकर्षण छ त्यसले बचत र अन्य ढङ्गले पैसा यहाँ जम्मा हुन्छ, त्यसलाई लगानी कहाँ गर्ने भन्ने एउटा खालको चुनौती भोलि यसमा पनि आउन सक्छ। र अर्को अहिले राज्यले हामीले अलि अगाडि प्रदेश सरकारले हामीले व्यापक छलफल गरेर अब सहकारीलाई कृषिसँग जोडेर अब यो उत्पादन र उत्पादनमा पनि कृषिलाई त्यसलाई आधुनिकरण गर्ने, त्यसलाई व्यावसायिकरण गर्ने, त्यसलाई औद्योगिकरण गर्ने गरिकन सहकारीलाई अब त्यता चाहिँ मलाई लैजानुपर्छ, जोडेर लैजानुपर्छ भनेर हामीले केही सुरुवात गर्ने प्रयत्न गऱ्यौँ। र सहकारीलाई आम्दानीका कुराहरू, यहाँको सहकारी र पहाडको सहकारीलाई जोड्ने, यहाँको उत्पादन त्यहाँ पठाउने, त्यहाँको उत्पादनलाई यहाँ ल्याउने लगायतका केही विषयहरूलाई जोडेर लैजाने ढङ्गले हामीले अगाडि बढायौँ। तर त्यो धेरै हदसम्म चाहिँ मलाई जान सकेन, त्यो प्रभावकारी हुन सकेको छैन। त्यसो हुनाले मेरो आग्रह के हो भने हामीले एउटा अभियान त सफल पार्यौँ, यत्रो चाहिँ मतलब झन्डै 6000 मान्छेको मन जितेर एउटा यो ठुलो सञ्जाल खडा गरेर एउटा ठुलो पुँजी पनि जम्मा गरेका छौँ, त्यसलाई व्यवस्थित गरिरहेका छौँ, सबै कुरा छ। अब त्यो 6000 सबैलाई नहोला, तर त्यो भित्रका सेयर सदस्यहरूलाई कसरी स्वरोजगार बनाउने, उनीहरूको चाहिँ आय स्तरलाई कसरी वृद्धि गर्ने, उनीहरूलाई उत्पादनसँग कसरी जोड्ने र सहकारीको पुँजीलाई ल्याएर कृषिको औद्योगिकरणमा कसरी लैजाने, त्यसलाई सहकारीलाई पनि फाइदा होस्, सहकारीका सदस्यहरूलाई पनि फाइदा होस् र राज्यलाई पनि फाइदा होस्, बेरोजगारी पनि हटोस्, त्यहाँ कसरी पुग्ने भन्ने यो चुनौती अहिले राज्यको हो। र त्यो सँगै अहिले जनताले भरोसा गरेको, जनताले बढ्ता चाहिँ मतलब भरोसा गरेको आस्थाको केन्द्रका रूपमा सहकार रहेको हुनाले त्यो खालको यो महत्त्वपूर्ण जिम्मेवारी पनि हाम्रा काँधमा छ। त्यसो हुनाले मैले यहाँसँग के अनुरोध गर्न चाहन्छु भने अबको चरणमा अब हामी व्यावसायिकतामा सहकारीलाई उद्योगसँग कसरी जोड्ने, त्यो पनि कृषिसँग सम्बन्धित उद्योगमा जोड्न सक्यो भने नेपालको सन्दर्भमा अत्यन्त राम्रो हुन्छ, सुदूरपश्चिमको सन्दर्भमा अत्यन्त राम्रो हुन्छ। मैले यो कृषिलाई बढी जोड किन गरेको हुँ भने हामी एकचोटि सामाजिक त्यहाँ प्रदेशको सामाजिक विकास समितिमा हुँदाखेरि हामीले कृषि मन्त्रालयसँग बसेर एउटा छलफल गऱ्यौँ। अनि हामीले सुदूरपश्चिममा अहिले विभिन्न ढङ्गले काम गरिरहेका मान्छेहरू, कृषिमा काम गरिरहेका मान्छेहरू, सुदूरपश्चिमका हिजो कृषि क्षेत्रमा काम गरेका अहिले रिटायर भएका विज्ञहरू र अहिले पनि सुदूरपश्चिमका विभिन्न ठाउँमा काम गरिरहेका अन्य जो पनि छ सबैलाई राखेर 2-3 दिन छलफल चलाउँ भने हामीले सुदूरपश्चिममा 3 दिनको छलफल चलायौँ। अनि हामी कृषिमा केमा चाहिँ आत्मनिर्भर छौँ भनेर हामीले एकदमै खोजी गऱ्यौँ, तथ्याङ्क हेऱ्यौँ, सबै कुरा हेऱ्यौँ। मलाई के लाग्थ्यो भने म यहीँ तराईमा अब जन्मे मात्रै पहाडमा तराई नै बसेको हुनाले चामलमा त हामी आत्मनिर्भर हौँला कि भन्ने थियो, तर चामलमा पनि हामी रहेनछौँ। हामीलाई 6-7 महिना पुग्ने मात्रै चामल हुँदो रहेछ, बाँकी भारतले हामीलाई चामल नदियो भने हाम्रा घरमा भात पनि नपाक्ने स्थिति रहेछ सुदूरपश्चिममा। त्यसो हुनाले अब त्यसपछि हामी के निष्कर्षमा पुग्यौँ भने अब सबै बल चाहिँ मतलब यहाँको कृषिमा लाउनुपर्छ। त्यसो भयो भने यो अन्य बजारै खोज्ने होइन, सुदूरपश्चिमभरिकै बजार यहाँकै मान्छेलाई, यहाँको जनसङ्ख्यालाई पूर्ति हुने गरिकन हामीले खाद्यान्न कृषि उपजहरूलाई व्यवस्थित गर्न सक्यौँ भने पनि धेरै खालको चाहिँ यो स्वरोजगार बजार पनि यहीँ छ, स्वरोजगारी पनि यहीँ छ, सबै कुराहरू यहीँ छ, खपत पनि यहीँ छ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। त्यसो हुनाले अहिले पनि हामी कहिलेकाहीँ एकदम चाहिँ मतलब राष्ट्रियताको कुरा त गर्छौँ। त्यो एकचोटि ऋतिक रोशनले नेपालको बारेमा के के बोल्यो भनेर नेपालमा हामीले धेरै फिल्म हल तोड्यौँ, घर तोड्यौँ, बाटो तोड्यौँ, के के गऱ्यौँ, आगो लगायौँ। तर त्यही इन्डियाको एक सामान्य मान्छे साइकलमा तरकारी बेच्न आउँछ, तपाईँ हामीले केही भन्यो भने भोलिदेखि हामी चाहिँ तरकारी नल्यायो भने तिम्रो चुलामा तरकारी पाक्दैन भन्छ। ऊ पनि हिन्दीमै भन्छ, हामी जानी नजानी हिन्दी बोल्छौँ अनि हामी चुप्प लाग्छौँ, नै नै ल्याएन भाइ, ल्याएन पर्सो फेरि ल्याएन भन्छौँ।
त्यो खालको अवस्था छ। त्यसलाई हटाउनु पनि अब राज्यले दायित्व त राज्यकै हो, त्यसको मूल उसमा त राज्य नै उभिनुपर्छ। तर पनि हामी अब सबै चाहिँ मतलब त्यो गम्भीरताका साथ नलाग्यो भने अब अवस्था के होला भन्ने हामीले समाचार सुन्छौँ नि त। भारतसँग हामीले गुहार गऱ्यौँ अनि हामीलाई यति क्विन्टल चामल चाहिँ दिने भयो भनेर सित्तैमा दिए होइन, बेच्ने भयो भनेर यति क्विन्टल तिहारका लागि चिनी दिने भयो भन्छौँ। अनि त्यसलाई हामी राष्ट्रिय न्युज बनाउँछौँ। हाम्रा माथिल्लो तहका राज्यका मान्छेहरू त्यसले ठुलो उपलब्धि गरेका मान्छे, राज्यले यति हजार क्विन्टल चामल दिन्छु चिनी दिन्छु भनेपछि त्यसलाई उपलब्धि मान्छ, त्यो खालको अवस्था छ। त्यसो हुनाले मेरो अनुरोध के हो भने अब हामी तलैबाट हामीले नै यो जनस्तरलाई नजगाएर यो राज्यले कुनै कार्यक्रम ल्याउला र त्यो कार्यक्रमले होला भन्ने मलाई लाग्दैन। राज्यको कार्यक्रमप्रतिको मान्छेको विश्वास र त्यो उदासीनता लगायतका त्यसका धेरै पक्षहरू छन्, म त्यसको गर्दिनँ। त्यसकारण मेरो यहाँसँगको अनुरोध के हो भने अब सहकारी क्षेत्रलाई कृषि उत्पादनसँग जोडौँ, यसलाई कृषिलाई औद्योगिकरण गर्ने कुरामा जोडौँ, त्यहाँको चाहिँ मतलब बेरोजगार धेरै मान्छेहरूलाई स्वरोजगार बनाउनेतिर जोडौँ र सहकारी संस्था मात्रै बलियो भएर भएन। अब संस्था होइन, सहकारीका सेयर सदस्यलाई कसरी बलियो बनाउने, उनीहरूलाई कसरी आत्मनिर्भर बनाउने भन्ने कुरामा हामी जानुपर्छ। अब हाम्रो वार्षिक चाहिँ मतलब सेयर अनुसारको अलिअलि चाहिँ मतलब प्रफिट आउला, त्यसले उसको जीवनस्तरमा धेरै ठुलो केही फरक पर्नेवाला छैन, तर उसलाई त्यही चाहिँ मतलब यहीँ स्वरोजगार हुने गरिकन के गर्न सकिन्छ भन्ने तहमा सहकारी लाग्नुपर्छ। त्यो खालको आन्दोलन र अभियान चलाउनुपर्छ। राज्यका तिनै तहका राज्यहरूलाई पनि हाम्रो आवश्यकता यो, हामी यो गर्दैछौँ, तिमी यहाँ सहयोग गर है भन्ने तहमा अब सहकारीहरू जानुपर्छ। योजना जनतासँग सहकारी छ, योजना सहकारीले बनाउने र हामीले यो सहकारीले यो खालको योजना बनाएको छौँ, हामी यो गर्दैछौँ, तिमीले यो खालको सहयोग गर है भन्ने तहमा जान जरुरी छ। त्यसो नगर्यौँ भने हामी जुन ढङ्गले तल आधारभूत जनतासँग अलिकति मेहनत गर्ने इमान्दार मान्छेहरूसँग जोडिएका छौँ, त्यो मान्छेको आवाज साँच्चीकै अहिले पनि चाहिँ मलाई यो बिचौलिया के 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 केले गर्दाखेरि राज्यको र त्यो यो समुदायको त ऊ नै छैन। त्यो हुनाले यसलाई जोड्नका लागि पनि सहकारी नै ले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्छ। भन्दै मलाई ईश्वरजीले बोलाउँदा त हामीले सञ्चालन गरेको त्यो बैजनाथ धाम ज्येष्ठ नागरिक सेवा केन्द्र अथवा वृद्धाश्रमलाई सहयोग गर्ने भनेर भन्नुभएको थियो। त्यही ढङ्गले यहाँ संयममा यहाँ पुगियो। तैपनि यो कार्यक्रममा एक खालको शुभकामना राख्ने लगायतको चाहिँ मलाई जुन खालको अवसर दिनुभयो त्यसका लागि म हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीले एकदमै परोपकारी ढङ्गले सञ्चालन गरेको बैजनाथ धाम वृद्धाश्रम ज्येष्ठ नागरिक सेवा केन्द्रलाई सूर्योदय सहकारी संस्थाले जो नियमित रूपमा हामीलाई सहयोग गर्दै आएको छ, म त्यो संस्थाको पनि अध्यक्षका हैसियतले यो संस्थाप्रति हार्दिक आभार र कृतज्ञता धन्यवाद व्यक्त गर्दै फेरि पनि चाहिँ मलाई अघिल्लो वर्षमा यो सहकारीले थप चाहिँ मलाई उचाइ दिन सफल होस् भन्ने शुभकामनासहित सबैमा बधाई ज्ञापन गर्दै आफ्नो भनाइ टुङ्गाउँछु। हस्, धन्यवाद।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, महत्त्वपूर्ण सुझाव र शुभकामना मन्तव्यका लागि। अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब यस कार्यक्रमलाई औपचारिक रूपले समापनको क्रममा हामी पुगेका छौँ र आज हामी 16 वसन्त पुरा भई 17 वसन्तमा प्रवेश गरेका छौँ। यो अवसरमा यस संस्थालाई यहाँसम्म ल्याइपुर्याउनु हुने सम्पूर्ण अग्रज सञ्चालन समितिका सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न उपसमितिका पदाधिकारीज्यूहरू, त्यसै गरी सम्पूर्ण सेयर धनी महानुभावहरू लगायत हामीलाई प्रत्यक्ष अप्रत्यक्ष ढङ्गले सहयोग गर्ने सम्पूर्ण व्यक्तित्वहरूप्रति हार्दिक धन्यवाद म ज्ञापन गर्दै अबको यस कार्यक्रमलाई सभापतिको आसन ग्रहणबाट सभा विसर्जनसहित आफ्नो मन्तव्य राखिदिन आजको यस कार्यक्रमका सभापति एवं यस संस्थाका अध्यक्ष ईश्वर प्रसाद खरेलज्यूमा हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सचिवज्यू। हाम्रो सूर्योदय बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको यो 17औं स्थापना दिवसको पावन अवसरमा यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा आज प्रमुख आतिथ्य ग्रहण गरिदिनुहुने प्रदेश सभाका सामाजिक पूर्व मन्त्रीज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र मञ्चमा आसीनुभएका भीमदत्त नगरपालिका वार्ड नम्बर 18 का वडा अध्यक्षज्यू, सहकारी विभिन्न सहकारीका अध्यक्षज्यूहरू र हाम्रो सहकारीका सल्लाहकार, पूर्व सल्लाहकारहरू लगायत उपस्थित सबै सहकारी प्रेमीहरूमा सहकारीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय सहकारी। म अलिकति तपाईहरुलाई यहाँ पढ्न सुनाउन चाहन्छु। यो अघि नै हातमा हामीले दियौँ, त्यसलाई चाहिँ सुरुमै व्याख्या गर्नुपर्ने थियो, त्यो अलिकति हाम्रो समस्या भयो। जस्तो हामीले यहाँ चाहिँ यो सेयर प्राप्त गरेका छौँ, यो वर्षको मात्रै गर्दाखेरि हामीले लगभग श्रावणमा 57,600 देखि लिएर मङ्सिरमा 5,20,000 देखि लिएर गरेर जम्मा एकैछिन नबोलिकन गरौँ है, 14,92,000 रुपियाँ हामीले यो वर्षको पुस मसान्तसम्म, पुससम्म यतातिरको यो साउनदेखि यताको गरेका छौँ भने हाम्रो जम्मा सेयर 3 करोड 25 लाख भन्दा माथि पुगेको छ। बचत प्राप्त चाहिँ हामीलाई 20,87,000 नै 2 करोड 8 लाख 78 हजार हाम्रो बचत प्राप्त भएको छ भने हामीले चाहिँ यो ऋण लगानी हाम्रो चाहिँ टोटलमा 4 करोड 20 लाख यो वर्षको मात्रै भएको छ हाम्रो। र ऋण बाँकी हाम्रो टोटल सबै वर्षको गर्दाखेरि 10 करोड 22 लाख हाम्रो ऋण चाहिँ उठ्न बाँकी छ, हाम्रो ऋण लगानी छ। र हाम्रो जम्मा आम्दानी यो प्रत्येक महिनाको आम्दानी दिएको छ। जस्तो श्रावणको आम्दानी 15,84,000, भाद्रको आम्दानी 12,88,000, यसै गरेर चाहिँ जम्मा खर्च पनि दिएको छ। श्रावणको खर्च 11,42,000, भादोको खर्च 80,000 अनि असौजको खर्च 23,81,000। एवं रीतिले हाम्रो चाहिँ यो पुसमा आउँदाखेरि मङ्सिरमा हाम्रो चाहिँ 23,42,000 आम्दानी भएको छ भने खर्च चाहिँ 11,83,000 भएको छ। पुसमा चाहिँ हाम्रो आम्दानी 27,53,000 भएको छ भने खर्च चाहिँ 34,68,000 भएको छ। किनभने पुस मसान्तमा हामीले ब्याज दिनुपर्छ, ब्याज बाँडेका छौँ, त्यस कारणले हाम्रो खर्च बढी देखिएको छ। यसरी समग्रमा हाम्रो चाहिँ जम्मा खर्च चाहिँ आम्दानी चाहिँ 1,29,60,000 भएको छ भने खर्च चाहिँ 1,06,95,000 45,000 भएको छ। यो छ हाम्रो 81सम्मको। असार मसान्तसम्म हाम्रा सहयोग सदस्य हाम्रो 5272 जना रहेका छन् र हाम्रा समूहहरू परिचालित छन्, महिला समूह लगायत समूहहरू छन्, महिला समूह मात्र होइन अरू समूह पनि छन्, 127वटा रहेका छन्। म यहाँहरूलाई यो संक्षेपमा जानकारी गराएँ। अन्य धेरै कुराहरू हाम्रो सचिवज्यूले बोल्ने कुरा गर्नुभएको छ। हामीले तत्कालीन रूपमा स्थापना गरेपछि यहाँसम्म पुग्न धेरै आरोह अवरोहहरू पार गरेका छौँ। यो आरोह अवरोहहरूमा हाम्रो कोरोना काल र अहिले चलिरहेको हाम्रो चाहिँ आर्थिक मन्दीका कारणले पनि समस्याहरू झेलिरहेका छौँ र खास गरेर सहकारीहरूमा देखिएको विकृतिहरूका कारणले पनि हामी त्यसप्रति हामी पनि अछुतो रहेका छैनौँ। त्यो सहकारीका विकृतिहरूबाट यहाँ पनि हामीलाई पनि एउटा प्रभाव पार्न सक्ने खालको एउटा चाहिँ समाजमा सहकारीप्रति हेर्ने दृष्टिकोणमा अलिक विकृत छ कि भन्ने आएका कारणले पनि समस्या छ। यो हुँदाहुँदै पनि हामीले जग्गा खरिद गरेर यो भवन निर्माण गरेका छौँ। म हाम्रो भीमदत्त नगरपालिकाले अगाडिका दुई कोठे भवन बनाउनका लागि अनुदान दिएको हो 20 लाख समथिङ, त्यसको लागि म भीमदत्त नगरपालिकालाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यस्तै यो भवन बनाउन हाम्रो लालबहादुर खड्काजी मान्य ज्यू प्रदेश सभामा हुनुहुन्थ्यो, त्यसपछि मन्त्री हुनुभयो। मन्त्री भइसकेपछि उहाँकै पहलमा हामीले यो हल बनाउन 15 लाख समथिङको अनुदान हामीले प्राप्त गरेका हौँ। हामी उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र हामी हार्दिक आभार व्यक्त गर्दछौँ। म अब हाम्रा आगामी कार्ययोजना भनेको हाम्रो आगामी कार्ययोजना भनेको हाम्रो समूह निर्माण, ऋणको परिचालन समूह मार्फत कृषि क्षेत्रमा हाम्रो प्राथमिकता रहने भनेर हामी अगाडि बढेका छौँ र हामीले हाम्रो पसल पनि सञ्चालन गरेका छौँ, कृषि पसल। त्यसमा विभिन्न खादहरू, मलहरू, बिउ बिजनहरूदेखि लिएर आवश्यक पर्ने विभिन्न सामानहरू हामीले चाहिँ उपलब्ध गराएका छौँ। घरायसी सामानहरू पनि छन्, यहाँहरूले चाहिँ त्यसबाट उपयोग गर्नुहुनेछ। जे जस्तो हुन्छ आफ्नै सहकारीबाट खरिद गर्नुभयो भने दुई पैसा भए पनि आफै आफ्नैमा आउँछ, सेयर भोलि लाभांश हाम्रो आफ्नैमा आउँछ। यहाँहरू सबैले त्यो ध्यान दिनुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। अरू कार्यक्षेत्र हाम्रो कञ्चनपुर जिल्लाभरि नै हो। हाम्रा 5वटा सेवा केन्द्रहरू मार्फत हामीले चाहिँ हाम्रो सेवाहरू दिइरहेका छौँ र म यहाँहरूलाई यही अनुरोध गर्न चाहेँ। अहिले अब हामी यसलाई कसरी अगाडि बढाउने, सहकारीलाई कसरी अगाडि बढाउने एउटा चुनौती छ। हाम्रो आम्दानी अहिले सेयर हाम्रो 3 करोड 25 लाख हो, हामीले लगानी 10 करोड गरेका छौँ। हाम्रो बचत हो त्यो सेयर सदस्यहरूको बचत। हामी विभिन्न थरीका बचतहरू, हाम्रो चाहिँ मासिक बचत छ अनि हाम्रो समूह बचत छ। यो हाम्रो 125वटा समूहले पनि बचत गरेर लगभग 1 करोडको हाराहारीमा हाम्रो समूह बचतहरू छ। समूहहरूको बचत 1 करोडको हाराहारी छ भने 1 करोडभन्दा अलि माथि होला। हाम्रो अर्को मासिक बचत पनि हाम्रो लगभग 1 करोड छ। यो तपाईँहरूकै सेयर सदस्यहरूबाट हो। र अहिले आज हामीले खास गरेर के हो भने हामी यो स्थापना दिवसमा सेयर सदस्यहरूसँग अन्तर्क्रिया गर्न चाहन्छौँ। हुन त हाम्रो साधारण सभा पनि सेयर सदस्यहरूकै हो र हामी यसबाट त्यतिखेर हामीले एउटा आह्वान गर्ने, घर घर पत्र पठाउने मात्रै गर्ने भने यसपालि चाहिँ अलि हामी यो अलि बढी सेयर सदस्य, अलि बढी मेरो, मैले त्यहाँ लगानी गरेको छु, मेरो 1 लाख लगाएको छु, मेरो 50,000 लगाएको छु, मेरो 20,000 लगाएको छ भन्ने सबै सेयर सदस्यहरूले के छ त सहकारीमा भनेर आउनुहोस्, बुझ्नुहोस् भनेर पनि हामीले प्रत्येकलाई फोन गरेर लगभग 500 जना हाराहारीमा फोन र मेसेज गरेर गरेको हो। त्यसमा चाहिँ उपस्थिति हामी 50-60 जनाको मात्र रह्यो। अब यो हामीलाई अब त्यो किन उपस्थित कम भयो भन्ने लाग्छ भने हामीप्रतिको विश्वासले हो। उहाँहरू फोन गर्दा पनि तपाईँहरू हुँदै हुनुहुन्छ, गर्नुहोस्, हामी छँदैछौँ भन्ने यस्ता कुरा पनि गर्नुहुन्छ। तर पनि सेयर सदस्यहरू आउनुपर्ने। अझ अहिले त के भनिएको छ भने अहिले नयाँ यो अध्यादेशले निष्क्रिय सेयर सदस्य घोषणा गर्न सकिनेछ। सेयर सदस्यले मासिक रूपमा जम्मा गर्ने, त्यसमा सहभागिता जनाएन भने त्यो सेयर निष्क्रिय सेयर सदस्य हुन्छ। त्यस कारणले यहाँहरूले पनि मासिक रूपमा जम्मा गरेर यो सक्रियता देखाइदिन म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आगामी दिनमा अब यो एउटा हाम्रो समाजमा अहिले कस्तो देखिया छ भने एउटा विकृति, हामी आशावादी छैनौँ, निराशावादी छौँ। यो देश बन्दै बन्दैन, यो देश त बन्दै बन्दैन। हामी चाहिँ के भन्छौँ भने यो देश बन्दै बन्दैन, यो देश त सबै बुढाहरूले बिगारे भन्छौँ हामीहरू। धेरै जसो मान्छेहरूको अहिले धारणा तपाईँ हेर्नुभयो, सामाजिक सञ्जालमा हेर्नुभयो भने यो देश युवा जति विदेशमा गए, खाडीमा गए, बुढाहरूले देश बिगारे भन्छन्। अब यो युवा जति विदेशमा जाने, खाडीमा जाने अनि देश बनाउने बुढाहरू मात्रै त रहने भए। अनि त्यही मान्छे के भन्छ भने यो देश बुढाहरूले गर्दा बिगार्यो भन्छ। अनि त्यही मान्छे 78 वर्षको ट्रम्पले जित्दा वा ट्रम्पले जित्यो भनेर चाहिँ ताली बजाउँछ। होइन, 78 वर्षको अमेरिकन चाहिँ युवा देख्छ, तर नेपालका नेताहरू बुढा देख्छ, देश बनाउने मान्छेहरू बुढा देख्छ। अनि आफू विदेशमा बस्छ, तपाईँको कमेन्टमा हेर्नु धेरै मान्छे त्यो आफ्नो प्रोफाइल लक गरिरहेको छ, विदेशमा बस्छ अनि यो देशका आम जनताले गाली गर्छ, नेपाल बनेन भन्छ, गाली गर्छ। त्यसले के देखाउँछ भने हामी पनि जिम्मेवार छैनौँ, युवाहरू भन्ने पनि त्यति जिम्मेवार भएनौँ। रुखो सुखो यहाँ गर्ने, यही खाउँ, आफ्नै देश बनाऊ भन्ने हामीमा कसैमा पनि त्यो धारणा आएको छैन। युवालाई कसरी रोक्ने त्यो कार्यक्रम पनि हामी ल्याउँदैनौँ। सरकारमा जाने राजनीतिक पार्टीहरूले त्यस्तो कार्यक्रम पनि ल्याउनु पर्यो युवाहरूलाई। यही हामीले देख्यौँ नि, अहिले तपाईँहरू यो पढ्नका लागि धेरै विदेशी छ। यो केही वर्ष अगाडि एउटा आन्दोलन चल्यो नेपालमा, मेडिकल कलेज खोल्नै नदिने आन्दोलन चल्यो। नेपालमा मेडिकल कलेज खोल्न दिनुहुन्न भन्ने आन्दोलन चल्यो। त्यो आन्दोलनको प्रभाव के भयो भने मेडिकल कलेज खोलेन, भएका मेडिकल कलेजहरू मेडिकल पढाउने, अनमी पढाउने अनि चाहिँ नर्स पढाउनेहरू पनि बन्द भए। अनि अहिले भारतका तपाईँ जानुभयो बनबसामा, के अरे खटिमामा हेर्नुभयो नर्सिङ क्याम्पसमा हाम्रा विद्यार्थी पढ्छन्। यो तमाम बोर्डभरिमा हेर्नुभयो नेपालीहरूको भर्ती हुन्छ। अहिले पनि बेङ्गलोर जाने र देहरादुन जाने नेपालीहरू त्यति नै छ। यो स्थिति हाम्रो छ। त्यस कारणले हामी निराशावादी भएका छौँ। यो निराशावादी हामीलाई आशावादीमा कसरी बदलिने यो कुराको पनि सरकारले, स्थानीय सरकारहरूले र सरकारले ध्यान दिएर युवाहरूलाई यही रोजगारी दिने सरकार कार्यक्रम ल्याउनु पर्यो। प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने छ, त्यो मात्रै कार्यक्रमले पुग्दैन, त्यो कार्यक्रमले 4 दिनमा रोजगारी दिएर हुँदैन, आफ्नै खुट्टामा उभिने गरी सिप दिनु पर्यो। अहिले तपाईँ बजारमा पनि हेर्नुभयो भने साइकलमा यो इन्डियनहरू कुकर बनालो भन्ने आउँछ, एकजना नेपाली आउँछ कुकर बनालो भन्न, कोही आउँदैन। अहिले अलिअलि बजारमा टमाटर लिएर खानुहोस्, सुन्तला खानुहोस् भनेर नेपालीहरू लागे, तर त्योभन्दा अगाडि लाग्दैन थिए होइन। अहिले पनि इन्डियनहरू खाली सिसी र खाली बोतल र कवाड उठाएर लाखौँ कमाइरहेको छ। हामी त्यसलाई सानो व्यवसाय भन्छौँ, हामी त्यसलाई नजरअन्दाज गर्छौँ। हामी चाहन्नौँ, किन चाहन्नौँ भने हाम्रो परिवेश, हाम्रो लालन पालनको परिवेश, हाम्रो शिक्षा चाहिँ हिसाबको छ। सानो काम गर्नै दिन्न, एसएलसी पास एससी गरेपछि हलो जोत्नु हुन्न भन्ने मान्यता छ। तर विदेशमा गएर तपाईँ हेर्नुभयो भने अहिले सामाजिक सञ्जालमा विदेशमा गएर भेडा चलाउने, विदेशमा गएर विभिन्न कामहरू गरेर मिहिनेत कति छ भन्ने कुरा छ नि त। अलिकति नेपाल सरकारले पनि यसतर्फ पनि ध्यान दिनुपर्छ, कार्यक्रम ल्याउनुपर्छ। अर्को बेरोजगारलाई समस्या समाधान गर्नका लागि यो थोरै तलबमा कर्मचारी काम गराउने कुरा छ, यसलाई चाहिँ तोड्नुपर्छ। कर्मचारीलाई फुल स्केल दिनुपर्छ, फुल स्केल, चाहे त्यो पुलिस होस्, चाहे त्यो निजामती होस्, चाहे त्यो शिक्षक होस्, उनीहरूले प्रशस्त पैसा पायो भने उनीहरू बाहिरको मुख तान्नु पर्ने देखिँदैन। त्यस कारण उनीहरूलाई जीवनयापन गर्ने हिसाबले, उनीहरूलाई जीवनयापन गर्न सक्ने हिसाबले सरकारले तलब तोक्नुपर्छ। त्यो गर्न सक्यो भने हुन्छ। र त्यसको लागि स्थानीय स्तरमा पनि रोजगारका कुराहरू बढाउनका लागि हाम्रो वडा अध्यक्ष 18 को चाहिँ अनुरोध गर्न चाहन्छु। अहिले पनि हामी 18 नम्बरमा हेऱ्यौँ भने प्लम्बरहरू, अनि त्यो वासिङ मेसिन बनाउनेहरू, फ्रिज बनाउनेहरू, अनि अरू पनि यस्तै जो विद्युतीय उपकरण पुनर्निर्माण गर्ने कुरा छ, ती सबै भारतीयहरूको धेरै कब्जामा छ, नेपालीहरू कम छौँ, कम नेपालीले सिक्छन्। त्यस कारणले त्यो सिकाउनका लागि अलिकति अनुदान दिएर हुन्छ कि सिकाउने कुरालाई गर्नु पर्यो। हामी सूर्योदय सहकारी त्यसमा चाहिँ तयार छ, हामी पनि होस्टेमा हैसे गर्न, हामी पनि यो हिसाबले चाहिँ यो देशमा नै रोजगारी उब्जाउनुपर्छ भनेर सहकारीहरू पनि लाग्नुपर्नेछ। यो सहकारीहरू नलाग्ने हुँदैन। त्यस कारणले सरकारले अध्यादेश मार्फत अर्कै कुरा ल्यायो, तर सरकारले रोजगारी सिर्जना गर्ने हिसाबले सहकारीहरूलाई पनि परिचालित गर्नु पर्यो। सरकारले रोजगार दिने हिसाबले पनि ल्याउनु पर्यो। अब हामीले अहिले यहाँ पूर्व मन्त्रीज्यूले भन्नुभयो वास्तवमा कृषि क्षेत्रमा हाम्रो कमजोरी छ, हामी कृषिमा उत्पादन कमी छ। त्यो अलिकति अब उहाँ मन्त्री भएको बेला पनि थाहा होला। वास्तवमा त्यो किन छ भने हामीले समयमा मलखाद पाउँदैनौँ, हामीले समयमा मलखाद पाउँदैन किसानले, नेपालको किसानले। अनि त्यो मलखाद पाइहाल्यो भने बहुत कम पान्छ। जस्तो 18 नम्बरले यो गएको धानबारीमा 100 कट्टा युरिया पायो, त्यो 100 कट्टा युरियाले 18 नम्बर मात्रै होइन, भीमदत्त नगरपालिकाका सबै वडामा 100 कट्टा मात्रै युरिया पाए। त्यो 100 कट्टा युरियाले धानबारी उत्पादन हुन्छ। त्यो 100 कट्टा युरियाले, किनभने अहिले हामीसँग पहिला हामीसँग गाई गोरु पाल्थ्यौँ, भैँसी पाल्थ्यौँ, अहिले त्यतातिर त कोही छैन नि त, त्यो सब बन्द भयो। अब रासायनिक मल बाहेक दोस्रो विकल्प छैन। यसतर्फ पनि हाम्रो ध्यान जानुपर्छ। सहकारीहरूलाई मल उत्पादनमा पनि लगाउने कुरो, सहकारीहरूलाई मलतिर पनि अगाडि बढाउने कुरामा ध्यान दिनुपर्छ। र यो रासायनिक मलभन्दा अन्य मलहरूको उपयोग गर्ने कुरालाई पनि सरकारले कार्यक्रम ल्याएर अगाडि ल्याउनु पर्नेछ। त्यस कारणले हामीले मल खादको कमीका कारणले पनि उत्पादनमा कमी भएको छ। अब एउटा मल खाद यहाँ के हुन्छ, जस्तो मैले अहिले भनेको थिएँ सरकारको अध्यादेश आएको छ अहिले सहकारीको बारेमा। त्यो अध्यादेश कस्तो आयो भने काठमाडौँका सहकारीलाई हेरेर अध्यादेश आयो होइन, मोह सफरमा रहेका सहकारीका कुना कुनामा रहेका सहकारीको तल तल रहेकालाई हेरेर आएन। 25 जनाले सहकारी चलाउनु पर्ने हुन्छ, 25 जनाले गठन गर्न पाउँछ सहकारी। त्यही 25 जनाले सहकारी चलाउँदाखेरि पर्ने समस्याको बारेमा सरकारले सोचेन। सरकारले के सोच्यो भने ठुला ठुला सहकारी बनाउने कुरा अहिले पनि सोच्यो सरकारले। किन सोच्यो भने त्यो अध्यादेशमा प्रदेशभन्दा माथिको सहकारीले यति रकम जम्मा गर्न पाउने त्यो ब्याङ्क हो र, त्यसमा पैसा जम्मा गर्न पाउने सहकारीमा ब्याङ्क हो र? होइन नि त। यहाँ त मासिक बचत गर्ने सहकारी हो। सहकारी ठुलो पैसा जम्मा गर्ने मासिक बचत गर्ने सहकारी हो नि। ती सहकारीहरूलाई त जस्तो मान्नुहोस् हाम्रो सूर्योदयमा एकजना मान्छेले 1000 रुपियाँ जम्मा गर्नुहुन्छ नियमित रूपमा, दैनिक 1000 जम्मा गर्नुहुन्छ, महिनाको 25,000 26,000 जम्मा हुन्छ। उहाँले 10 वर्ष जम्मा गर्नुहुने पैसा कति हुन्छ? 1 करोडभन्दा माथि हुनसक्छ हैन, वा चाहिँ अलिक बढी हुनसक्छ, 10 लाखभन्दा माथि हुनसक्छ। यो हिसाब एकैचोटि कसरी 10 लाख ल्याएर जम्मा गर्दैन। तर सरकारले के गर्यो भने माथिका सहकारीमा ठुलो रकम जम्मा, माथिका सहकारी चाहिएकै छैन नेपालमा, जिल्लाभन्दा ठुला सहकारीको आवश्यकता छैन। सहकारी त त्यहाँको तल तलको पुँजी परिचालन गरेर ठुला सहकारी बनाउने, ठुला सहकारी उत्पादनमुखी बनाउने हो भने उत्पादनमा जोड दिने सहकारीहरू बनाउनु, आफ्नो ठुला सहकारीहरू त्यो ठिक छ, ठुला ठुला उत्पादन। तर त्यसो भएन। यो अध्यादेशमा पनि कमजोरी रहेको छ, यसलाई सच्याउनुपर्छ। सहकारी आन्दोलनमा लागेका साथीहरू यसमा लाग्नु भएको छ। यो काठमाडौँलाई हेरेर बनाइएको सहकारी छ, त्यस कारणले यस्ता कुराहरूमा पनि सरकारले पनि ध्यान दिनुपर्छ। यहाँहरूले म अन्तमा यो सूर्योदय सहकारीलाई यहाँसम्म पुर्याउनका लागि हाम्रा संस्थापकहरू, सबै संस्थापकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा कर्मचारी मित्रहरू, एकजना कर्मचारी हाम्रो मोहन पालजी हुनुहुन्छ, जसले यो सहकारीलाई टेवा दिएर निःशुल्क रूपमा काम गरेर 5 वर्ष निःशुल्क रूपमा काम गरेर सेवा दिनुभयो। उहाँले यो सहकारीलाई यहाँसम्म पुर्याउनु उहाँको ठुलो योगदान छ। उहाँ मृत्युवरण गरिसक्नु भएको छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। र अन्य सबै कर्मचारी मित्रहरूले, यहाँ भएका कर्मचारीहरूले हाम्रो संस्थाको सेवा केन्द्रमा रहेर पनि सेवा गरेर महिला कर्मचारी बढी हुनुहुन्छ। हाम्रो महिला कर्मचारीहरूले नै धानेको सहकारी छ र महिलाहरूले नै धानेको सहकारी छ, महिलाहरूको नै बढी हाम्रो छ। किनभने 127 त हाम्रा महिला उहरू छन्, समूहहरू छन् र त्यसै गठन प्रक्रियामा अरू पनि छौँ। उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै यो सहकारीलाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू लगायत उपस्थित सबैलाई म हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदै पुनः हाम्रो सहकारीको 17औं स्थापना दिवसको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय सहकारी।